आज यो जोडीले माने भयो बिर्तामोडमा।
खाने भयो बिर्तामोड हो।
खाने भयो। तपाईँलाई सोधेको। ल ल ल, त्यही माथि आउँ। यता कटरमा अगाडि पुगेको छौँ, यता यता घुमा त। के हो यो? क्युट र राम्री बहिनी।
को अरे आज?
क्युट र राम्री बहिनी।
बहिनी हो।
मेरो फ्युचर वाइफ। रमाइलो रहेछ, अति रमाइलो रहेछ है यहाँ त। यहाँ आज पानी परेर त्यति धेरै मान्छे चाहिँ आएको छैन, तर मान्छे नहुँदा पनि त्यस्तो मजा रमाइलो रमाइलो। झन् मान्छे पानी नपरेको मान्छे धेरै आउनु भयो, कति हुन्छ होला?
यहाँ हेर।
बिहान मलाई कति बजीदेखि पर्खिनु भएको हजुरले?
3 बजी।
3 बजी। मलाई त पर्खिनु पहिलादेखि नै मङ्गलबारे सिमसार भनेर पहिलादेखि मेरो गर्लफ्रेन्डको घर पनि यहीँ थियो, पहिलाको एक्स गर्लफ्रेन्ड होइन। सिमसारदेखि जेठी बुहारी उता छ, यता माइली बुहारी। Hello everyone, welcome back to my channel. आज पनि फेरि हामीले यही ड्रेसमा अर्को पार्ट 2 बनाउने कोसिस गर्दैछौँ। मेरो साथमा छ ह्यान्डसम ह्यान्डसम अनिल। यता यता चस्मा लगाइसकेको छ लाउरे। भर्खरै ससुरालीबाट छुटेर
ट्राफिकले फाइन।
ट्राफिकले फाइन हान्यो?
तिनजना चढेको भनेर क्या।
ए ए अँ हो त। हामी उता हाइवेतिर कुद्ने होइन, गाउँमा एकछिन यहाँ सामान किन्नु जाँदैछौँ। अब हेर्दौँ यहाँदेखि कहाँ कहाँ गइन्छ, हेर्दै जाउँ। आजको दिन पनि रमाइलो होस् हिजोको जस्तो, त्यही चाहना छ। आउँदै गर्छ।
अलिकति पानी बिजी भयो।
त्यसको लागि पानी पर पुरा पानी परेछ। यस्तो पानी रातभरि पनि पऱ्यो, बिहानदेखि परेको होला सायद, हिजो राति पनि परेछ। यो ठ्याक्कै यो ठाउँको नाम चाहिँ के हो?
पवित्र चोक।
पवित्र चोक। हामी उर्लाबारीमा छौँ अहिले।
यताबाट जानुपर्ने भयो।
हँ? के गरेको यसले फेरि? ल
त्यो अङ्कलहरूको दोकान यो हो कि?
कुन अङ्कलको?
त्यो मैले जुन भेट्नु खोजेको अङ्कल आन्टीको दोकान यो हो क्या।
अँ अनि
दोकान बन्द रहेछ नि त।
ए म त यहीँबाट आएँ, फेरि यहीँबाट घुमेर लान्छ भन्छु नि म चाहिँ। ल अहिलेको लागि भने चाहिँ मैले यहाँ उर्लाबारीको बस पार्कमा आएर केटाहरूलाई रुङ्छु। पानी पुरा पानी पर्दैछ, केटाहरू आधी उताबाट आउँदैछ। हामी चाहिँ एकछिन यहाँ केटाहरू रुँगेर एकछिन चिया पनि खाँदै बस्नु पऱ्यो भनेर बसेको। केटाहरू आउँदैछ अहिले, एकछिन बस्छौँ अब हामी यहाँ। उर्लाबारीको बस पार्क, बस स्ट्यान्ड के के हो?
बरगाछी बस स्ट्यान्ड।
बरगाछी होइन, दामी रहेछ भित्र पनि यार, दामी रहेछ यार। हँ?
यहाँदेखि आउँदा आउँदा हामी उहाँ छुट्यौँ नि।
हिजोको बाटो कुन हो? उयो बाटोबाट छिरेको उता? ए
त्यो त हस्पिटल हो।
हाम्रो भेनिला भतिज।
अनि कहाँ कहाँ गएको तिमी? के
केटाहरू
अनि अहिले बनाउनु पर्छ अरे? घुम्ने हिँड्ने मान्छे बनाउँछ, भरे आएर बनाउँछ, कुद्दै कुद्दैन त्यो गाडी।
बाइक बनायो? केही भएको छैन क्या केटाहरू, त्यत्तिकै चाहिँ केही भएको छैन रहेछ नि भन्दै थियो। केही भएको छैन अरे, केही भएको छैन रहेछ। किन केटाहरू कहाँ घुम्नु गएको मान्छे
यस्तो हो क्या दाइ, अहिले पनि धेरै स्पिडमा टोकाएको थिएन, मान्छे 79 मात्रै थियो। अनि ठ्याक्कै अगाडि बसेको वाक गर क्या, अनि मलाई नि बिग्रेको जस्तो लाग्दै थियो होइन, तर केही भएको रहेन रहेछ।
उर्लाबारी हाइवे आएको के हो?
ठ्याक्कै यो अर्निको हस्पिटल भन्ने थियो मैले।
हस्पिटल हाइवे है, अर्निको हस्पिटल आइपुग्यौँ हामी।
यहीँबाट निक्लिन्छ।
यहाँदेखि अब मङ्गलबार जाँदैछौँ। यहाँतिर त नि ट्राफिकहरू हुन्छ त अनि? हँ? हुँदैन र? होइन, भित्र कुन कुन बाटो? यो सिधै हाइवे हाइवे जान्छौँ होइन, पर गएर घुम्छौँ होइन, मङ्गलबारी चोकदेखि होइन?
अनि मङ्गलबारदेखि राइट साइड जान्छौँ हामी। अनि राइट साइडबाट हाम्रो के आउँछ क्या।
अँ
नभन्नु न।
मजा आउँछ है। अहिले हामी त्यहीँ जाने हो। के अरे, के भन्नु खोजेको?
केही भन्दैन म।
ल हामी अब सिमसार पुग्ने बेलामा फुटसल यहाँ आउँछ। तिमीहरू आएको थियौ खेल्नु? ए पेट्रोल लाउने भनेर यहाँ केटाहरू पस्यो के पेट्रोल लाउनु गएको छ भाइहरू। त्यतिन्जेलसम्म हामी एकछिन गफ हुन्छ हाम्रो अब यहाँ। हामी मङ्गलबारीदेखि अब सायद भित्र सट्ट पस्दैछौँ, जाँदैछौँ हामी। लगभग यहाँदेखि कति टाइम लाग्छ अब?
5 मिनट हो।
5 मिनट है। तिमी कतिबाट आइसक्यो यहाँ?
यो चाहिँ थर्ड टाइम हो। एकदम दामी लाग्छ मलाई चाहिँ यो ठाउँ होइन, हरियो चाहिँ एकदम दामी हो क्या।
यो पालि
त्यो नाइटमा घुडियो भने दिउँसोले चाहिँ बेतनी सिमसार होइन बल्ल बारेको
फाइनली हामी सिमसार आइपुग्यौँ। सिमसार अगाडि यस्तो रहेछ है। यहाँनिर मेरो गर्लफ्रेन्ड घर छ क्या, धेरै भयो छुटेको।
होइन।
मलाई भेट्न आउँदाखेरि वहीँ चोकमा आउँथ्यो, यहाँ चाहिँ म कहिले आइनँ होइन। सिमसारकै अगाडि छेउमा तपाईँहरूलाई के अब ठ्याक्कै आइसक्यो। यहाँ पार्किङ, बाइक पार्किङ रहेछ यहाँनिर। दामी रहेछ, हरियाली हरियाली सफा टाइपको, कि पानी परेर हो कि त्यस्तो देखेको।
अब फेरि
दामी रहेछ, गाडी पार्किङहरू पनि राम्रो रहेछ। बेतिनी, ए बेतिनी भनेको केटाहरूले भनिरहेको रहेछ, तिमीहरूले हिजो पलि भन्दै थियो नि राति पनि, यही भयो। म त सिमसार मात्रै होला नाम भनेर सोचेँ, बेतिनी सामुदायिक भवन। वासरुम पनि रहेछ यतापट्टि भित्र, मतलब बस्ने ठाउँ चाहिँ भित्र हो कि खाने ठाउँ?
आमामा यस्तो लस्करे होइन, हौ यस्तो क्या चित्राको छ होइन, कोठै कोठाको छ होइन, अनि गुन्द्री ओछ्याएको छ होइन सबैमा।
खाने ठाउँ पनि भित्रै सबै? ए
आमामा लस्करे त्यो सुँगुरको मासुहरू हुन्छ नि, आमामा त्यो हुन्छ नि त, त्यो एकदम त्यो खन्चुवाहरू हुन्छ नि यताउति होइन, सुँगुरको मासु पोर्क लभर हुन्छ नि, उनीहरूको लागि चाहिँ यो चाहिँ एकदम स्वर्ग भन्दा नि हुन्छ क्या, जन्नत हो क्या।
जन्नत है। ल हामी आइसकेको छ
अझै अब अहिले आज आएको छौँ होइन, त्यही पनि त्यस्तो हुन्छ होइन। अरू बेला आमामा छुट्टीको बेलामा त नि त यहाँ त वाइल्ड रमाइलो हुन्छ नि त।
हो है।
फेरि ह्यान्डसम फर्ममा आउँदैछ।
ह्यान्डसम फर्ममा आएको अरे अब
अघि त नि उ त जस्तो दिएको थियो होला नि त, के अरे बान्द्रे टोपी लगाएको जस्तो होइन। अब फेरि
अब चाहिँ फर्ममा आएको, अब यो ब्रेकमा हाल्ने
अनि अब के गर्छ भन्दाखेरि अब हावाले कपाल बिगार्छ नि त।
पिसाब गरिन्छ अब। नि बेतनी सामुदायिक भवन वनद्वारा संरक्षित बेतिनी सिमसार प्रवेशद्वार उर्लाबारी 2 गर्दो रहेछ।
अहिले गरौँ न हामी टिकट त्यहाँ हुन्छ।
65 वर्ष ए 65 सालमा। अबै पुलिसको चस्मा झन्डै हराउँदा हराउँदै होइन। आमा अब काले अब बेली सबै लजाउँछ त, अब किन लजाएको? लजाउँछ मात्रै, लजाउँछ मात्रै त, किन लजाएको त्यति साह्रो? काउन्टर यहाँ रहेछ।
हाम्रो 5 बजीसम्म त्यहाँ रुम छ, त्यहाँदेखि 30 रुपियाँ गोटा।
टिकट चाहिँ कसरी दाइ? 30 रुपियाँ गोटा। 30 रुपियाँ गोटा मात्रै पर्दो रहेछ, धेरै पनि पर्दैन रहेछ।
भटभटेको पनि पर्छ नि त,
भटभटेको नि, भटभटेको कति एउटाको?
भटभटेको 20 रुपियाँ।
20 रुपियाँ। ल हामी प्रवेशद्वारदेखि भित्र छिर्दैछौँ। ठाउँहरू त ठिकै रहेछ, बस्ने यसो घुम्ने ठाउँ, हरियाली, सेकुवाहरू खाने ठाउँ, बब्बाल। आज त्यति मान्छे आएको छैन जस्तो पानीले गर्दाखेरि सायद। आज फेरि अलिक आज बिहिबार, फ्राइडे स्याटरडेहरू चाहिँ अलिक धेरै हुन सक्थ्यो होला मान्छेहरू। आम्मा काले भाइले त यार, काले भाइले त रुवाउँछ क्या यार।
को काले भाइ हो दाइ? मैले काले भाइले हालेको होइन त, रोजनले पो हालेको त, रोजन भाइले।
बे केटाहरूले त यार मन त सानो ठुलो छैन रहेछ त नि यार। यो खालको मन त केटीले त
दाइ यस्तो नभन्नु न, हाल्न मन लाग्दैन अर्को पालिदेखि यस्तो नर्मल लिने हो क्या त्यसलाई।
अब
हो कि भन्नु लु दाइ।
ओ नर्मल लिने हो।
बाघ पनि छ त्यहाँ, गेडा पनि रहेछ त,
बाघ पनि रहेछ त। कस्तो रातो यार गेडा,
बच्चा पनि रहेछ त। ए टोक्राइ दाइ,
सेम बाघै जस्तो मलाई। अब गेडा त कति रातो रातो यार, बाफ्रे सेम बाघै जस्तो छ, रातो गेडा पो छ यो बाघको त। अब यहाँ त यार सेकुवाहरू चाहिँ माथि भित्र खाने ठाउँ चाहिँ भित्र हो त,
माछा पनि छ नि,
माछा पनि छ है। पालेको कि कस्तो यहाँदेखि अब पछि
क्यामेरा ठिक छ दाइ, यस्तो हाल्नु न।
अब यो यहाँको माछा चाहिँ बेच्छ कि कस्तो कि सधैँलाई यहीँ यत्तिकै?
सधैँको लागि होला, बेच्ने त होइन, बेच्ने छैन त होइन।
आज पनि साथीको गेम छ, आज फाइनल।
आज फाइनल छ हाम्रो।
फाइनलमा चाहिँ कति गोल? हिजो 7 गोल हाल्यो, आज चाहिँ कति गोल हाल्ने?
फाइनलमा धेरै होइन, ह्याट्रिकसम्म।
टुर्नामेन्टको नाम के हो थाहा छ?
ह्याट्रिक हान्ने है के बोना?
टुर्नामेन्टको नाम बोना टुर्नामेन्ट।
तेरो यस्तो खान्छस् नि।
अरू बेला नर्मली गेमहरू जित्दा पनि पार्टी खतरा हुने रहेछ साथी, झन् आज फाइनल जित्दा त कस्तो होला त पार्टी?
हाम्रो चाहिँ त्यही हो, फेरि हारे पनि जिते पनि पार्टी चाहिँ अनिवार्य हो।
आज नि बस्नु भन्दैछ दाइ।
पार्टी हुन्छ है?
ओ दाइ आज नि बस्नु अरे हौ, आज नि बस्नु अरे हामी।
आज त फेरि ओडी र जेडी मात्रै छ।
आमामामा, होइन आज जानुपर्छ यार, म त मेरो जानुपर्छ, भिडियो उयो गर्नुपर्ने छ होइन, गएर मेरो एकजनाको भिडियो बनाइदिनु पर्ने छ कि, पेमेन्ट गरिरहेछ।
के गर्नु पर्ने?
हरियाली कस्तो दामी यार। ए त्यहाँ रहेछ पर।
ओ यिनीहरू के मासु खानु लागेको
क्या हिँडिरहेको दाइ, ट्याङ ट्याङ मणि दाइ गाडी
ह्यान्डसम फर्ममा आएको अरे अब अघि चाहिँ उयो लगाएको थियो होइन ज्याकेट।
के अनिल ह्यान्डसम।
लुगा हेर त, लुगा मात्रै तलको कस्तो अरे अनिल जाने बित्तिकै प्याकान भनेर।
अब
अनिल भाइ तिमीले त दुई गाँस मात्रै हाल्छ त भात त नि।
अँ दाइ मलाई रुचेन क्या आज।
किन खाना चाहिँ तिमीलाई त्यो मासु खानै मन नपरेको कि के चाहिँ हो खासमा?
होइन दाइ त्यस्तो हो क्या, मन पर्दैन।
डाइटिङमा चाहिँ बस्छ के
मन पर्दैन अरे।
सुन्नु नि दाइ, हिजोदेखि यही ड्रेसअपमा छु होइन, त्यही पनि यति ह्यान्डसम देखिरहेको छ होइन।
भनौँ न। अँ अँ अँ
अझै मैले नुहाइ धुवाइ गरेर अलिक सफा सफा भएर हिँड्यो भने कस्तो देखिन्छ होला। हिजो मारेको थिएन नुहाउनको कस्तो दाइ यार।
नन कति दिन भयो?
एक दिन अब के अरे ठ्याक्कै 24 घन्टा पुग्यो नि।
एक दिन भयो। ए यस्तो रहेछ
यो ठ्याक्कै यता तल हो क्या। आमामा दाइ
यो साइडको
भात पनि नदिन्छ होइन।
सिमसारभित्र हामी आइसकेको छौँ। अब त्यहाँ त बहिनी बहिनीहरू छ त हौ। आहो ल है, यो चाहिँ पिकनिक खाने ठाउँ रहेछ। पिकनिक खाँदाखेरि आफ्नो आफ्नो ग्रुप लिएर ग्रुप ग्रुप यहाँ बसेर पिकनिक खाने ठाउँ रहेछ।
दाइ, तर यो महँगो गोप्रो चाहिँ त्यहाँ देखाउनै पर्ने हुन्छ एकपल्ट। हो दाइ, महँगो एक्सन क्यामेरा चाहिँ त्यहाँ देखाउनै पर्ने हुन्छ एकपल्ट।
हजुर
जाने
होइन हजुर के देखाउनु यार, त्यहाँ हामी मेन हाम्रो मिसन चाहिँ के छ, यो त्यो मिसन चाहिँ पुरा गर्नु पऱ्यो नि त।
होइन क्या दाइ, भ्यू आउने नै त्यस्तैबाट हो क्या दाइ। अब हामी जस्तो बुङ्गाको हालेर भ्यू स्यु आउने होइन।
मिसन हाम्रो मिसन केमा हो त्यहाँ भने आन्टीहरू पनि रहेछ नि त। चेयर ल है
यहाँ चाहिँ पाहाड पनि छ होइन, है पहाड पनि छ यहाँ चाहिँ होइन।
पाहाड चाहिँ खोइ ए त्यहाँ माथि त्यहाँ चढेर के फोटो खिच्ने कि के हो त्यो?
उकालो अँ
बे यहाँ त सबै रहेछ नि त यार। यति नै हो, बाँकी घुम्ने ठाउँ चाहिँ यति नै होइन, खालि खाने ठाउँ रमाइलो गर्नु मात्रै
यो तल चाहिँ आमामा दाइ अब चाहिँ स्टार्ट हुन्छ कि हेर्नुपर्छ होइन दाइ।
हो।
झोपडीहरू छ होइन, सबै बाँसहरूले बनेको छ होइन। तर आमा यस्तो म पहिले मासु खाँदाखेरि नि दाइ, म यहाँ एकपल्ट आएको थिएँ कि आमामा यस्तो दामी हुन्थ्यो कि डामेको चाहिँ होइन।
अहिले चाहिँ त्यतिर खान्थ्यौ तिमीले? बिचमा छोडेको? ए म त तिमी पहिलादेखि नखाएको होला भनेर सोचिरहेको थिएँ।
होइन बिच
ए यसले गरेर आज हामी यहाँ आइपुग्नु पायौँ भन्ने कुरा हो।
छिटो हो।
छिटो हो यस्तो रहेछ त बाफ्रे यहाँ त।
कसले पारा बनाएर आएर ससुरालीमा बसेको अरे।
हौ ह्यान्डसम अरे, ब्ल्याक ह्यान्डसम अब हाम्रो ग्रुपको ब्ल्याक ह्यान्डसम, अब हाम्रो ग्रुपको ब्ल्याक ह्यान्डसम अब हेर फेरि अरे। यहाँ मासु पाउँदो रहेछ। सुरुवात भयो अब सिमसारको खाने ठाउँहरू यस्तो रहेछ, यस्तो रहेछ। अब रमाइलो रहेछ, अति रमाइलो रहेछ यहाँ त। यहाँ आज पानी परेर त्यति धेरै मान्छे चाहिँ आएको छैन, तर मान्छे नहुँदा पनि त्यस्तो मजा रमाइलो। झन् मान्छे पानी नपरेको मान्छे धेरै आउने भयो कति हुन्छ होला यहाँ। अति रमाइलो छ कस्तो। यो त गाउँै गाउँ पो छ त यार, घरै घर बाफ्रे रमाइलो टाइपको रहेछ। अब यता पनि रहेछ, यता पनि। हाम्रो चाहिँ यो हामी यहाँ बस्ने। बोजू नमस्ते। यो त डान्स गर्ने खाने रहेछ, हरेक हुँदो रहेछ बाफ्रे, ढोकाहरू सबै हुँदो रहेछ। पस्यौँ हामी, पसिसक्यौँ। अब यहाँ हामी भित्र पस्नेछौँ। जुत्ता यहाँ राखेर यता डान्स सान्स हुँदो रहेछ। यता फेरि हाम्रो अब खाने भने खाइदिउँ नि त, के गर्नु अब केटाहरूले खाने भने यता अब आफ्नो आफ्नो छ। के हो हिजोतिर सेलाएको सब सेला त डान्स गर्ने केटा त सेला त केटा। मङ्गलबारे आएको छ, मङ्गलबारे सिमसार आएको छौँ हामी। अति बबाल आज बिहानै आएको जस्तो भइरहेछ, मौसमले गर्दाखेरि बिहान आएको जस्तो भइरहेछ। एकलट अब हामी खाने चिजहरू यसो खानेछौँ। ओए यो चाहिँ भाइलाई क्या गएर नाच्दै त होइन, त्यो अर्को साथी छैन, त्यो साथीले क्या अब यो भाइ गएर त नाच्छ मात्रै बोल्दैन, केही गर्नु सक्दैन, नाच्छ नि आउँछ भन्नु त।
सोझो केटा 1 2 3 हो नि त।
कहिले त भन्नु तानु यता यो हुक्का त होइन, तान्दा के हुँदैन।
दाइ दाइ उता नदेखाउनु है, फालिहाल्नु। यिनीहरूलाई नदेखाउनु त फालिहाल्नु। यिनीहरूले चोरेर आयो।
अपनी पार्टी जारी है, मस्ती है माहौल में, छाई खुमारी है, सारे थक के बैठ गए पर अपनी पार्टी जारी है।
मान्छे निकाल्दैन।
जुम्मी चुकी नोक पर रखी दुनिया सारी है, रखी दुनिया।
यहाँनिर चाहिँ अति रमाइलो हुँदो रहेछ। म पहिलोचोटि आएको यो साइडमा। यो मङ्गलबारे सिमसार भनेर सुनेको थिएँ, भिडियोहरू देखेको थिएँ, धेरै मान्छेहरू साथीभाइहरू गएको थियो। अनि यो ठाउँमा चाहिँ एकदमै रमाइलो हुन्छ भनेर सुनेँ त आज फाइनली म पनि आइपुगेँ। एकदम रमाइलो ठाउँ रहेछ। यहीँनिर मासु काट्ने अनि यहीँबाट सेकुवाहरू पोल्ने ओर्ने खाने। हामी त त्यहीँ बसेको छौँ दिदी, यसो यो भिडियो गर्दै आएको नि। एकदम रमाइलो ठाउँ रहेछ, एकदम राम्रो। सबै एउटै टाइपको कटेजहरू बनाएको रहेछ। अनि यसरी नै रमाइलो गर्ने, आउने, खाने, नाच्ने ठाउँ चाहिँ रमाइलो गर्नुको लागि चाहिँ अति रमाइलो ठाउँ रहेछ एकदम। तर दिउँसो मात्र यहाँ, दिउँसो पनि मेला जस्तो होइन, एकदमै बेलुका चाहिँ हुने भन्छ यहाँ। बेलुका चाहिँ अलिक नगरेको राम्रो, यस्तो ठाउँमा झगडा हुन्छ के हुन्छ होइन। त्यो भएर हामी चाहिँ यो यहाँनिर बसेको छौँ, यहाँ बसेको छौँ। यताबाट आएको अघि हामी यो साइडमा नि यता पनि रहेछ, पर धेरै माथिसम्म रहेछ। यो ठाउँमा यो बस्ने ठाउँहरू कटेजै कटेज बस्ने ठाउँ पुरै पुरै रहेछ। यहाँ पनि नाचिरहेछ, भित्र ऊ नाचिरहेछ केटाहरू, मेरो साथीहरू यहाँ छ, केटाहरू चाहिँ त्यहाँ छ, म देखाउँदिनँ अब अहिलेको लागि चाहिँ यति नै। ओ ओ ओ ओ तु मेरा हिरो, सुबह होने नदे, साथ होने नदे, एक दूसरे को हम सोने नदे, तेरा हिरो ओ ओ हिरो ओ हिरो, मैं तेरा हिरो।
पनि महँगो चाहिन्छ होइन, खुट्टा नि महँगो चाहिन्छ होइन।
हामी अब चाहिँ मङ्गलबारीमा रमाइलो गरेर जानु लागेको छौँ, हिँड्नु लागेको छौँ। हाम्रो यहाँ एकदमै राम्री मान्छे पनि त्यहीँ हुनुहुन्छ, ऊ देखिरहेको छु, साह्रै राम्री बहिनी हुनुहुँदो रहेछ उहाँ। अनि अब यहाँदेखि हामी बिदा माग्नु लागेको छौँ। मलाई बाई भन्नु पऱ्यो। बाई उषा, बाई बाई। यता हेरेर बाई गरिदिनु न एकपल्ट। Bye bye bye. अब हामी लाग्नेछौँ साथीहरू। एकजना साथीको चाहिँ फाइनल पनि छ आज, अनि उसको फाइनलको लागि नै लगभग 3-4 बज्नु लागिसक्यो। अनि उसलाई छोडेर हामी चाहिँ यहाँ त्यहाँदेखि फेरि लाग्छौँ झापा। आज घर जसरी पनि पुग्नुपर्ने छ। अनि धिमाल सेकुवा, दिलु धिमाल सेकुवा कर्नर रहेछ। अनि यहाँ पहिलोचोटि आएको, एकदम रमाइलो भयो, एकदमै खुसी लाग्यो। राम्रो ठाउँ आइपुग्यो, सोचेको जस्तो ठाउँ, एकदमै बबाल, एकदम बबाल। साथीले एकदम राम्रो ठाउँमा ल्यायो। मलाई आउनु पनि मन थियो पहिलादेखि नै, मङ्गलबारे सिमसार भनेर पहिलादेखि। मेरो गर्लफ्रेन्डको घर पनि यहीँ थियो पहिलाको एक्स गर्लफ्रेन्ड होइन। सिमसारदेखि त्यो गेटदेखि यत्रो यो साइडभित्र घरै घर छ भन्थ्यो, लाइन नै घर छ भन्थ्यो, त्यहाँ छ भन्थ्यो। तर ऊ भेट्न आउँदाखेरि म डाइरेक्ट उहाँ आउँदा बाटोमा ऊ हाइवेमा आउँथ्यो, त्यहाँदेखि उता उता जान्थ्यो। अब यहाँ आउने कुरा हुँदैन थियो होइन। अनि अब अहिले छुट्यो, अब कहाँ छ नामसाम पनि भन्नु अलिक अप्ठ्यारो होइन। अनि रमाइलो भयो।
ठिक छ त।
जे होस्, के छ साथीलाई भन्नुहरू?
होइन, अब केटाहरू आइपुग्यो, आयो होइन, अस्तिकै प्लान बनाएको आयो, त्यसमै खुसी छु म चाहिँ।
एकदम यत्तिको साथी छ, त्यही भएर नि टाढो भएर नि आउनु मन लाग्छ। अब साथी फेरि कहिले कुन कहिले कति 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 आउँछ?
हाम्रो फेरि भेट भइहाल्छ त 7 गते।
7 गते, फेरि 7 गते हाम्रो भेट हुन्छ।
भेट त भक्क भयो नि, महिना दिन नभइकन अघि फेरि भेट भइसक्छ।
भेट त भएको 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 छ, राम्रो एकदम रमाइलो। साथीहरू त यहाँ त आइरहेको छ नि त होइन,
हाम्रो यहाँ हप्तामा एकचोटि।
आफ्नै ठाउँ, त्यही पनि अब यहाँ रमाइलो ठाउँ होइन। सोचेको मैले यस्तो यस्तो हुन्छ होला यहाँ, यस्तो यस्तो सोचेको थिएँ, तर यहाँ सेम सोचेको जस्तै हुँदो रहेछ, हो रहेछ यार। मैले भिडियोमा देखेको यो ठाउँ, तर आज लाइभ आफै आउनु पाएँ।
शुक्रबार र शनिबार चाहिँ ओभर प्याक हुन्छ कि।
हिजो र भोलि अस्ति भएको भए झन् कस्तो रमाइलो हुन्थ्यो होला है। बाफ्रे, यहीँ अघि फुच्चीहरू मिल्ला मिल्ला जस्तो कुरा हुँदै थियो, तर जे होस् रमाइलो। खोइ केटाहरू अगाडि दुईजना तिनजना छ, एकजना ऊ। जे होस् रमाइलो, अति बबाल, शीतल ठाउँ, हरियाली। यहाँनिर ऊ सेल्फी डाँडा जस्तो अग्लो ठाउँ पनि रहेछ, फोटोसोटो खिच्ने होला माथि बसेर है। पर फुच्चीहरू नानीहरू नाच्दै थियो। जस शुक्रबार र शनिबार भएको भए झन् रमाइलो हुन्थ्यो होला हामीलाई।
तर आज पनि हामी रमाइलो गर्न आएको, कसैको लागि आएको होइन। जो आयो पनि आएन मतलब होइन, तर हामी रमाइलो गर्न आएको, हामी रमाइलो पनि गरियो, खुसी, एकदम खुसी लाग्यो। अब डाइरेक्ट हामी गेम भएको ठाउँमा जान्छौँ, त्यहाँदेखि साथीलाई छोडेर हामी चाहिँ लाग्नेछौँ झापा। बिर्तामोड निक्लिन्छौँ एकछिन, त्यहाँदेखि डाइरेक्ट घर। आज जसरी पनि छिटो घर पुग्नुपर्ने छ, त्यो भएको भएर पनि त्यस्तो त्यस्तै भयो। ल साथीहरू, ल हामी मङ्गलबारे सिमसारबाट निक्लिसक्यौँ। अब यहाँबाट मेन गेटदेखि हामी निक्लिन आँटेको छौँ। केटाहरू पछि आउने पछाडि आइरहेछ। यो यता नि बनाउँदो रहेछ कि यहाँ अति नै यहाँ जस विकासको कुराहरू अलिकति निर्माणको कुराहरू भइरहेको रहेछ। सायद यहाँ पब्लिक मान्छे पब्लिक अति नै धेरै आउँदो रहेछ, मलाई थाहा भइसक्यो। यो जङ्गलभित्र नि यसरी के के यहाँ अब के के बनाउनु खोज्दैछ भनेपछि यहाँ एकदमै मान्छेहरू पब्लिक एकदमै धेरै आउँछ, एकदमै रमाइलो भयो। अब अहिले अब यहाँदेखि बिर्तामोड निक्लिँदै हामी भद्रपुर जानुपर्ने, हामी घर जानुपर्ने। तोङबा खाएर केटाहरू सबैले खाँदैन, तर खाने खानेले खाइरहेछ केटाहरू। अब बाइक हाँकेर जानुपर्ने छ यहाँदेखि। रमाइलो जस रमाइलो पलहरू एकदम यस्तो छ अगाडि, यतापट्टि यस्तो छ। ल फाइनल खेल्ने ठाउँमा पनि आइपुग्यौँ। साथीको गेम हुनु लाग्छ त्यत्तिकै नर्मल यो म्याच। हामी चाहिँ हिँडिहालौँ हौ, नबसौँ, ढिलो हुन्छ। यस्तो छ दृश्य।
हामी स्कुलदेखि त
कहाँ राखौँ तिम्रो, म त सुनिँदैन नि यार। दिल कति टाढो नि म उहाँदेखि त।
ओ दाइ, ऊ आएको दाइ आइसक्यो।
बाटोमा भाइहरूको बाइक बिग्रियो, एउटा बाइक घाइते भयो। अनि त्यही भएर हामी यहाँ बिच बाटोमा बनाउने गाडी ग्यारेज खोज्दै जाँदैछौँ। आज लगभग घर पनि अलिक ढिलो पुगिन्छ जस्तो छ, बिर्तामोड पनि निक्लिनु पर्नेछ। ग्यारेज फेरि कुन साइडमा छ यहाँ हेर्दै जानुपर्नेछ। भाइहरू कहाँ फस्छ फेरि, अलिक पर होला हौ। मैले अस्ति हिजो जाँदाखेरि त्यो पुलको छेउमा देखेँ जस्तो लाग्यो, हो कि होइन? ए यहाँ रहेछ ठ्याक्कै। बाइक छैन नि त, बाइक कहाँ? तैँले चाहिँ के सोचेर यहाँ हानिस्यौ? बाइक गएको बाइक देखेर हालेको रहेछ। कहाँ रहेछ हौ? ए यहाँ रहेछ त नि, चोक्कैमा रहेछ। यहाँदेखि उता दमक जान्छ, हामी उताबाट आएको भएको चाहिँ के हेरौँ न अब। यहाँ छ के हुन्छ अरे अब? टाइम लाग्छ होला कति? ब्यास भइहाल्यो त। बाइक त नयाँ छ ल। त्यो बाइक होइन?
यो बाइक पनि हेरेको, यो पनि हेरेको।
ए
यो
15 मिनट लाग्छ नि त, भइहाल्यो त। चोकमा छौँ हामी। अब हाम्रो बाइक रेडी भएपछि मात्रै हामी हिँड्छौँ यहाँदेखि। अब आज हामी बिर्तामोडमा कता त अब निक्लिहाल्यौँ, अनि निक्लिसकेपछि मजाले घुमेर जाउँ भन्ने तरिकाले चाहिँ सोचेको। अब गएपछि ननिक्लिने अरे घरबाट,
घरको छिरिक्क हो।
छिर्क ननिक्लिने। अब घर पुगेपछि बरु एकैचोटि है, आखिर निक्लेको हो होइन, बिस्तारै निक्लेर जाउँ न अब। काले भाइ अरे।
लो त लागिहाल्छ। बुद्धे दाईको सामान राम्रो थियो होइन, जब टर्निङ लिएको त्यहाँदेखि आवाज आयो खडखड। आउँदा आउँदै कहाँ त अनि
खोइ तिम्रो चाहिँ कतिखेर सुरु हुन्छ?
हो
तिम्रो चाहिँ कतिखेर बनाउँछ?
बनाउने भनेको यो हेर्ने हेर्ने नि
पछाडिबाट देख्दाखेरि अलिकति चक्का हल्का हल्लिरहेको छ भन्ने टाइपको
प्रब्लम गर्छ।
हाम्रो बाइक बिग्रेर हाम्रो ब्यार्लिङ निक्लेर ब्यार्लिङ हालेछ। टक्कै बाइक बन्नु पनि लाग्यो, हाम्रो रेडी हुनु लाग्यो लगभग। हामी यहाँ छौँ गौरीगञ्ज। हामी बिर्तामोड आइसक्यौँ, बिर्तामोडको कृषि थोक बजार। अब यहाँ बहिनीहरूलाई भेट्नुपर्ने छ। कृषि थोक बजार, चाइना मार्केट, चाइना कि कोरियन मार्केट थियो त्यहाँ। अहिले चाहिँ कहाँ छ त्यो? यहीँतिर चाइना मार्केट।
चाइना मार्केट भने अलिकति अगाडि जाउँ न, अलिक अगाडि जाउँ। यतै जस्तो लाग्यो, यहाँ माथि रहेछ हौ, यहाँ माथि जस्तो लाग्यो। यो हो कि कुन हो? अलिक अलिक हुन्छ, अलिक उता। यो हो कि यो क्याफे हो? यो त होइन, यो त होइन, यतै माथि होला हौ। म फोन गर्नु पऱ्यो।
भाइलाई सोध्न।
चाइना मार्केट त भेटिसक्यो नि अघि।
कहाँ बाहिर? ए चलन जानु छैन होइन?
हेलो हजुर, यहाँ आइपुग्यो त हामी। ठ्याक्कै के चाइना मार्केटको सिधा अगाडिको त्यो माथिपट्टि हो?
क्याफेको नाम
होइन हौ, त्यो चाइना मार्केटको अगाडिको सिधा माथि हो भनेको तपाईँलाई सोधेको। ल ल ल, त्यही माथि आउँ। यता कटेर अगाडि पुगेछौँ, यता यता घुमा त, पछाडि घुमा त। ल ल, आइपुग्यौँ, यता अगाडिपट्टि छौँ हामी। हामी कटेर कहाँ पुगेछौँ? अलिकति बाटो बिर्याइ जस्तो छ। उयो माथि छ, उयो माथिको रहेछ खासमा, तर हामी कटेर अलिक माथि आइएछ। उहाँ रहेछ, उयो माथि रहेछ।
यो
अँ, त्यही जस्तो लाग्यो मलाई। पार्किङ हान्न,
नाम सोध भन्नु।
यताभित्र हाल्न। ल, हामी चाइना मार्केट पनि आइपुग्यो। अब यहाँदेखि माथि होला जस्तो लाग्यो, यहाँ जस्तो लाग्यो, यही होला अब।
बिरयानी हाउस दाइ।
हँ, एकपल्ट फोन ट्राई हानिदिउँ है त। चाइना मार्केटको अगाडि छौँ त हामी। कता यता भित्रपट्टि जानुपर्छ? अनि चाइना मार्केटको अगाडि भन्छ नि, चाइना मार्केटको अगाडि छौँ त हामी। तपाईँ चाहिँ कता भन्नुभयो? ए, चाइना मार्केटको अगाडि छौँ त। ए, उहाँ रहेछ नि। ल आए, कस्तो नि चाइना मार्केटको अगाडि भनेर नि। बाइक लिएर आइदिन। उहाँ रहेछ। हामी चाहिँ घुम्दा घुम्दा
कुन माथि अरे दाइ?
उहाँ रहेछ। अनि चाइना मार्केट त यहाँ जस्तो यहाँ लेखिरहेछ। उनीहरू चाहिँ अगाडि भन्छ नि, उहाँ रहेछ त्यो त्यहाँ। मैले चाहिँ सोचेँ त्यहाँ उता अगाडिको त्यो नयाँ त्यो जस्तो लाग्यो।
टाइपोमा हो, टाइपो मोमो।
खै के, म त पहिलोचोटि आएको यहाँ त। ए, यहाँ रहेछ। हामी चाहिँ कटेर उता माथि पुग्यौँ, उता गयौँ। चाइना मार्केट त त्यो होइन, अगाडि होइन त नि। चाइना मार्केटको अगाडि त अनि कि उता पऱ्यो कि यता पऱ्यो नि त।
खै ल देखाउनु न।
साह्रै राम्रो रे। उहाँ हो साथी हजुरको?
बोल न अब अघिसम्म पर्खेर यहाँ हेर।
ए, बिहान मलाई कति बजीदेखि पर्खिनु भएको हजुरले?
3 बजी।
3 बजी। मलाई त पर्खिनु भएको होइन होला, मलाई नै त पर्खिनु भएको होइन होला,
बोल न हौ। ए हो तपाईँले हो।
होइन होला। कति राम्रो हो तपाईँ त, म कति क्युट हो।
तपाईँको मान्छे क्लिप काटेर हाल्नुहुन्छ होला यहाँ हेर।
आज बिर्तामोडमा बुहारी भेट्यो है। अनि साथी उहाँ हुनुहुँदो रहेछ, साथी अघिदेखि पर्खिराख्नु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। केही भनिदिनु न,
के हो
हजुरको नाम भनिदिनु न। यता यता फर्किनु न, यता आउनु न।
ए ल अब अघिसम्म चाहिँ आउनु न अब तपाईँको मान्छे हो नि त,
साह्रै राम्रो हो तपाईँ त, कति क्युट हो। बस
आउनु न।
मेरो मान्छेहरू, ल जाउँ भित्र जाउँ जाउँ।
हुन्छ त्यही पनि।
टाइपो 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 मोमो। हामी बस्यौँ र यहीँ बस्यो, यतै बस्दा पनि भयो होला। हुन्छ हुन्छ, बस्नु न तपाईँहरू, बस्नु न। होइन यहीँ भयो भइहाल्छ, यतै किन बिचरा पाहुनाहरू। अलमल्ल पारेर त केटाहरू अलमल्ल भयो त।
नदेखाइ गुरुजीलाई झर्पायो। म नि भाइरल भएर मेरो पनि पैसा होइन,
यस्तो रहेछ।
ब्रान्ड भ्यालु पनि हुन्छ नि त होइन।
वान सर्टको हुन्छ नि फेरि।
हुन्छ हुन्छ, सन्चै हुनुहुन्छ?
दादा हो पछि
अब बस्नु
बस्नुहोस् न।
बस एउटा बस्नु, म यता छेउमा बस्छु। ल
के भन्नु अब अहिलेसम्म पर्खेको होइन, बोल न, लजाउँछ हौ।
बलियो अब चाहिँ बोल्नु न, के बोल्नु न, आउनु न, जानु भयो त।
ए आऊ आऊ,
अब हामी के गर्नु, यहाँ के पाउँछ खानेकुराहरू? खानु के खाउँ? हुक्का हुक्का त नि
किन लाज लाग्यो भन्छ, आऊ न।
के चाहिँ
बाहिर
यहाँ मिल्दैन बाहिर।
मिल्दैन मिल्दैन रहेछ।
बोल न,
बोल्नु न, आउनु न, आउनु न, बोल्नु न, यता आउनु न।
के भन्नु भन्छ।
कस्तो लजाउनु भएको आम्मामा।
3 बजीदेखि पर्खेको है तपाईँलाई।
3 बजीदेखि है। अब के हुक्का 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 पाउँछ यहाँ? हुक्का जुन चाहिँ कता यहाँ कि कता छ हुक्का खाने ठाउँ चाहिँ? हजुर। ए ए हजुर हुन्छ, त्यसो भए त चुरोट पनि मिल्छ होला त, हुक्का मिल्छ भने त। हुक्का बनाइदिनुहोस् न, मिन्टमा बनाइदिनुहोस् न, मिन्टमा बनाइदिनुहोस् न।
अघि मैले बिहानै भनेको थिइनँ।
क्लाउड त छैन होला, क्लाउड हुक्का त है, स्टिम मात्रै होला है।
कुन
त्यही यही यस्तै खालको मात्रै होला है। हुन्छ, यही बनाइदिनुहोस् न।
बनाइदिनु।
अरू त अब सबै टन्नै छ केटाहरू है, के खानु। ल हामी ठ्याक्कै लोकेसनमा आइसक्यौँ। अब यहाँदेखि नेम्ना मात्रै निकाल्छौँ अहिलेको लागि चाहिँ। हामी फोटोसुट गर्नु लागेको छौँ। आज यो जोडीले माने भयो बिर्तामोडमा।
खाने भयो बिर्तामोड हो।
खाने भयो, खाने भयो।
दामी होला ल।
फोटोसुट हुँदैछ है साथीहरू।
झिकान जस्तो लाग्यो मान्छे।
फोटोसुट तर हानेको हानेको छ यता बसै बसै।
छिटो
आम्मामा, सानो क्युट देखेको छैन त, बाफ्रे। मुना मदनभन्दा कम देखिएन क्या हो।
अन्त है हो भयो, ढल्छ अहिले मान्छेहरू। आऊ त्यो दिन्छु,
हुक्का चाहिँ खोइ त कतिखेर बनिन्छ हामी?
बनाइदिनुहुन्छ?
कसले
बनाइदिइहाल्छ नि त तपाईँले।
कसले चाहिँ बनाइदिनुहुन्छ त?
के टेन्सन
सेकेन्ड बुहारी
के भन्यो?
बिर्तामोडमा सेकेन्ड बुहारी भेट्यो, अर्को बुहारी भेट्यो। अब
जेठीले चाहिँ फोटोसुट गरिदिँदैछ भन्नु। अब अरू ए अँ
हेर्नु न,
हेर न
अब उता हेर्नु न, कति राम्रो चस्मा लाउँदा छ अरे। अब दुईजना चस्मा लगायो फेरि। अब म यहाँ त मुना मदन जस्तै देख्यो त बा, चस्मा साटेर जुम्क्यो भएछ।
कति राम्रो देखेको नि आम्मामामा। जेठी बुहारी उता छ, यता माइली बुहारी।
कान्छी
ए कान्छी कान्छीको भयो फोटो भयो भयो फोटो भयो।
कतिजना छ बुहारी भगवान्, म
अझै के
को कान्छी बनेर आउँदैछ फेरि म तैँमा लगाइदिइहाल्छु नि यहाँ।
कतिवटा खिच्नु देखाउनु त।
तपाईँ कुन बुहारी अरे?
म जेठी हो, अरू कान्छीहरूलाई म तैँमा लगाइदिन्छु नि फेरि अरू लियो भने।
जेठी बुहारी।
खेचा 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 खिच्नुहुन्छ हौ।
अब बुढो चाहिँ कता निकालिदिनु, जस्तो छ त्यस्तै आउँछ नि।
अरू कस्तो के अरू खिच्ने नि भन्नु।
यसो गर्नु न भनेको हौ।
उता यता
बुहारीहरू बाज्नु थाल्यो अब यहाँ फोटो मिलेन भने कतापट्टि भन्नु न।
यहाँ यता कता खिच्यौ? उभिएर खिच न।
हुन्छ जहाँ भयो नि।
उभिएर यहाँ दामी खिच। आउनुहोस् न यता। बस्नुहोस् न।
यता कि कता भन्नु?
यस्तो बस्नु बस्नु मान्छे हो के हुन्न उनीहरूलाई त। अबि
आम्मामा जोडीले त
तल गयो।
ल मेरो भिडियोमा तर मेरो उस्तै नाम जाला ल।
कान्छी बुहारी सक्यो, अब जेठी बुहारीको फेरि। जेठी बुहारी त मेरो त कान कान आउँदो रहेछ त। बाफरे कति क्युट देखेको मामा।
रोजन भाइ बाजेको पुगेर छैन अरे।
भयो भयो अब चाहिँ भयो। ल हुक्का, लु हुक्का बनाइदिइहाल्नु नि त। ल हामी हुक्का सट सट हुक्का तानेर हामी जान्छौँ अब। केटा
मलाई चाहिँ सबै नै
वासरुम यता हो कि के हो? सानो ए वासरुम हो कि के हो त? यता वासरुम छ हुन्छ। कता हो? कान्छी र माइली बुहारी लाइन नै निक्लिनु भयो। सिका राइस खानु मिल्छ यहाँ? यहाँ सिगरेट पाउँछ?
मिल्छ मिल्छ मिल्छ, पाउँछ।
सिका राइस यहाँ पाउँछ? दिनु न। के के पाउँछ ल भन्नु नि त।
नगर्नु न तपाईँ चाहिँ, तपाईँलाई पनि थाहा छैन तपाईँको उसकोमा के के पाउँछ।
के के पाउँछ त्यो चाहिँ भन्नु न। थाहा छैन नि मलाई। अब मेरो फ्युचर वाइफकोमा आएको छु, अब के के पाउँछ भन्नु न। खासमा त्यस्तो केही पनि होइन साथीहरू। यहाँ चाहिँ क्याफे छ, उहाँहरूको चाहिँ नयाँ क्याफे हो यो। नयाँ होइन, कति भयो स्टार्ट गर्नु? एक वर्ष पनि भएको छैन। खासमा हाम्रो साथी हो त्यो बुहारी भनेको चाहिँ जिस्केको, त्यस्तो सिरियस नलिनु होला कसैले है। अनि उहाँहरू चिनजान राम्रो छ हाम्रो, त्यही भएर यी साथीहरू लिएर देखाएको छैन, साथीहरू लिएर चाहिँ हामी यहाँ हुक्का तान्न आएको। हुक्का नि हामी सबैले तान्दैनौँ, आधीले तान्छ आधीले तान्दैन। अनि यहाँ बुलाबारीबाट यता फर्किँदाखेरि भेटेर जाउँ न भनेर चाहिँ यहाँ बसेको, बिर्तामोडमा हो है। अनि हाम्रो क्युट क्युट एकदम क्युट र राम्री बहिनीहरूलाई हेर्न चाहनुहुन्छ भने यहाँ क्याफेमा आउँदा नि हुन्छ। तपाईँहरू यसो कफी सफी खानु, बोल्दैमा जिस्किँदैमा केही पनि हुँदैन भन्ने कुरा हो नि त। त्यही भएर बहिनीहरू क्युट बहिनी, राम्री बहिनी, क्युट र क्युट र राम्री बहिनी, क्युट र राम्री बहिनी,
को अरे म? अझ अझ को अरे अझ बहिनी हो म।
मेरो फ्युचर वाइफ। ल अब बहिनीहरूलाई भेटेर हामीले हुक्का पनि तान्यौँ होइन, पानी सानी खायौँ। अब यहाँदेखि चाहिँ हामी घर जा लाग्छौँ है। हिजो निक्लेको हामी घर पुगेको छैनौँ, अब आज घर जान्छौँ। आजको भ्लग यस्तै भइहाल्यो होइन। कस्तो छ तपाईँहरूलाई माया गरिदिँदै गर्नु होला, हेर्दै गर्नु होला। अब यो भ्लगलाई चाहिँ मैले यहीँ बिट मारेँ, यहीँ अन्त्य गरेँ भन्दै सबैजनालाई thank you,